काकी जानुभयो, मलाई चाहिँ अलिक त्यत्रो थाहा भएन, तपाईँहरूलाई के कसो भयो, मलाई चाहिँ अलिक आसन थाहा भएन क्या।
हो।
बिराम साह्रै गरी भएँ, तर जाने गरी त भइनँ, यता फिर्कने गरी नै भएँ। तर त्यस्तो काकी, त्यो मानो नटुटेको बाँकी राखेकै छ, भइरहेकै छ।
नआइपुगिकन जान पाइन्छ?
हजुर,
नआइपुगिकन जान पाइन्छ?
त्यो त नआइ त के जानु पाइन्छ, त्यो आउने दिन थाहा छैन, नभए त अलिक हुन्छ होला ठेगान।
आउने दिन थाहा हुन्छ त, पछाडिबाट ढुङ्गाले हान्ने थाहा पाइन्छ?
अन्त ठेगानको दिन चाहिँ भएदेखि यो दिन त यस्तो हुन्छ भनेको त्यो ठेगान सेगान छैन कि त्यो ठेगान ठेगान
ए अरू थुप्रोजना थिए, अरू चाहिँ मरे आमा।
मरेनन् त, थोरै मरे।
जे भयो
कहाँ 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 कहाँ
अनि ऊ इबेकी नारायणकी आमा मरी,
आफैलाई त्यसै हो भयो।
नारायण भन्नाले
इबेकी ऊ हाम्रो पर्सेकी बुढी,
भुँडी दुखा उही मरे कि उहिले
अँ बुढी दुःखकी बुढी उही मरे कि त बिचरा। त्यो नारायणलाई ललितले खान नदिएर कस्तो बिजोग पारेर अहिले अस्ट्रेलिया गएर जोडी छोराछोरी तिनवटा पाइरहेछ बुहारीले, नारायणकी बुहारीले एकै
एकै तालमा।
काकी अब तपाईँ उता पनि गफ गर्नु हुँदैछ, यता पनि गफ, एकतिरको सघाउँछु कि कसो गरौँ?
तालमा तिनवटा। ल ल ल ल लु भयो
लु तपाईँहरू गर्नु गर्नु गफ गर्नु, मलाई यहाँ रमाइलो भइरहेछ।
भयो भयो, राखिदिनु ल, अब जाने।
ल ल अब आमा यति भए कुरा गरिहाल्नु भयो, भइहाल्यो लु त है त।
ल ल दिदी ल।
ल हुन्छ कान्छा, ल यहाँ प्याक बनाएको थियो, त्यही भएर हजुरआमा बडा यहाँ पस्नु भएछ, उ त्यहाँ परतिर खसीको मासु किन्नु भएछ, मलाई भात खान जानलाई भन्नुभएको, फेरि यहाँ पनि हामीले पनि खसीकै मासु ल्याएको छ होइन।
ल ल, मान्नु भएन।
अनि अब यहाँ ल्याएको छ, अब सोह्र श्राद्ध लाग्छ त, त्यही भएर अब तिमीहरू पनि सोह्र श्राद्ध लाग्ने बेला भयो।
अस्ति 2 गतेदेखि लाग्छ क्यार होइन?
अँ 1 गते विश्वकर्मा पूजा, 2 गतेबाट हो क्या। अब तिमीहरू पनि यसो उ गरेर भोलि पर्सिबाट त लागिहाल्छन्, अब आज र भोलि चाहिँ हो।
भोलि त हाम्रो त एक छाकी, बुढाको एक छाकी हो नि त।
आज अब यसो केटाकेटीहरूलाई कुखुराको मासु सासु खसीको त अब खाएको, हामीलाई केटाकेटी त कुखुराको मासु चाहिँ मन पराउँछन् खसीको भन्दा।
अनि बुढा पूर्णिमाका दिन मरेका, ससुरा परेका दिन मरेका।
केटाकेटीहरूलाई त अरू बेला पनि बार्नु पर्दैन, अब के भयो र आमालाई आफूहरू
के तिथि पर्छ बुबाको?
तिथि नवमी पर्छ हजुरआमा।
ए परै पर्ने रहेछ। हाम्रो चाहिँ बुढाको पूर्णिमाका दिन पर्छ होइन,
हजुर, पुरा सुरुकै दिन परेको।
अनि ससुराको चाहिँ परेवाका दिन पर्छ। बुढाका सर कस्तो
ए लगातारैको पर्दैन रहेछ।
लगातार के अब पूर्णिमाका दिन खस्नु भयो नि त, स्वस्थानी पूर्णिमाका दिन खस्नु भएको नि त बिहानै 6 बजे।
हजुर
अनिखेर त्यही गर्छ, ग्यास्ट्रिकले दिएन।
अब के गर्नु, त्यस्तै हो। अब कहिले अब सधैँभरि एक दिनले गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि अब सधैँभरि त्यही पूर्णिमा परेवा लगातारै पर्ने रहेछ हजुरआमाहरूको पनि। हाम्रो चाहिँ नवमी पर्छ।
हाम्रो लगातारै पर्छ।
हाम्रो पनि काकाहरूले गर्ने हजुरबाको अष्टमी पर्छ, बुवाको हाम्रो नवमी पर्छ।
ए
कस्तो अरे हेर्नु त, के गर्नु लेखाउनु त।
अनि अष्टमीका दिन गर्नुपर्ने रहेछ, उनीहरूको एक छाई खाएका दिन।
अनि अस्ति अब दाइले यसो अब श्राद्ध गरिदिनु भएको त्यो साना केटाको पनि पोहोरै त्यो जेठाको छोरो खसेको त थाहा छ नि हजुरआमालाई।
हजुर छ।
उसको पनि नवमी तिथि अस्ति के
कति वर्षको खसेको नानी?
अस्ति यो गएको नवमी आज दशमी एकादशी द्वादशी हो क्या आज
17 वर्षको
राम राम राम, उमेर पुगेको चाहिँ खस्नु भएको रहेछ नि बडा।
तिन।
के आइलागेको जस्तो खेप्नु पर्ने, आइलाग्यो भने जस्तो परे पनि टर्दैन, के गर्नु।
हजुर,
17 वर्षको
अनि उसको पनि नवमी पर्छ हजुर।
ल ल नानी ल
उसको र हजुरबाको एउटै तिथि पर्छ, अनि बुढा हजुरबाको चाहिँ अष्टमी पर्छ। हाम्रो पनि त्यस्तै छ है हजुरआमा।
ल ल, म यता खुट्टा पोलेँ है,
झिक्नु गर्मी भयो,
ल हस् हजुरआमा, बोलियो खुसी लाग्यो।
पोले पोले,
गर्मी गर्मी।
ल दिदी ल लु अब
राख्नु ल,
ल कान्छा, ल ल हुन्छ हुन्छ। यहाँ यसो प्याक पनि भएको बेला हजुरआमा अनि आमासँग बोल्नुहुन्छ भनेर बिचरा। लु ठिकै छ, यस्तै हो, लु राम्रै छ, ल है त,
ल हुन्छ दिदी ल।
ल।
पढ्न नजाने।